Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी मल्टिभेरिएट एनालिसिसको बारेमा हेर्न जाँदैछौँ है त। सो अब योभन्दा अगाडिको सातवटा भिडियो आइसकेको छ। हामी के गर्दैछौँ भन्दाखेरि इङ्ग्लिस प्रिमियर लिगको डेटा जुन यो छ मसित 2000देखि 2025सम्मको डेटा मैले लिएको थिएँ क्यागलबाट। यसको लागि चाहिँ यो युज गरेर हामीले इडिए गरिरहेको छौँ है त, एक्सप्लोरेटरी डेटा एनालिसिस। हामीले अघिल्लो भिडियोमा कोरिलेसनको बारेमा हेरिसक्यौँ। वेट, मेरो क्यामेरा हल्लियो। कोरिलेसनको बारेमा हेरिसक्यौँ। अब हामी हेर्छौँ मल्टिभेरिएट एनालिसिस है त। यो भनेको चाहिँ के हो त? Learn how to analyze multiple variables at once using grouped analysis, pivot tables and trend lines है त। यो कसरी गरिन्छ हेरौँ। फर्स्टमा त हाम्रो डेटा सेटलाई लोड गर्नु पर्यो। यहाँनिर पनि हाम्रो डेटा सेट चाहिँ यहाँ छैन, यहाँनिर छ है त। इपिएल डेटा भन्नेमा छ, इपिएल फाइनल.csv मा छ। सो यति हामीले लोड गर्नु पऱ्यो। यो नर्मल जस्तै हो। यहाँनिर एउटा एक्स्ट्रा के गरेको छ भन्दा यो सीबर्नको पनि युज गरेको छ है त। सो इम्पोर्ट गर्दा तपाईँले याद गर्नुपर्ने कुरो, हामीलाई पान्डाज, म्याटप्लटलिब र सीबर्न चाहिन्छ है त यसको लागि। र त्यस पछाडि हामीले डेटा लोड गऱ्यौँ, लोड भयो। अब फर्स्टमा बुझौँ मल्टिभेरिएट एनालिसिस भनेको हो। Multi means many, so multivariate analysis means analyzing three or more variables together to find patterns है त। अब किन गर्ने त, why bother होइन? Sometimes pattern only appear when you look multiple variables at once. यो कुरा चाहिँ बुझ्नु होला है त। सो एउटा मात्रै भेरिएबल हेर्दा पनि कतिवटा प्याटर्नहरू छुट्न सक्छ क्या, त्यही भएर यो हामीले गर्नुपर्छ। अब क्वेसन्स कस्तो एन्सर गर्छ त भन्दा, how do a team's stat differ when they win versus draw versus lose? So जित्दाखेरि कस्तो खालको स्ट्याट हुन्छ, ड्र गर्दा कस्तो स्ट्याट हुन्छ र हार्दा कस्तो स्ट्याट हुन्छ। Does the month of the season affect how many goals are scored होइन? सो पछि पछिको मन्थमा चाहिँ अब गोल धेर लाउन ट्राई गर्ने हो कि टिमहरूले, या त रेलिगेसन ब्याटल गरिरहेछ भने उनीहरूले चाहिँ ड्रको लागि खेल्ने हो कि धेरै भन्ने खालको डेटाहरू या त इन्फर्मेसनहरू। अनि have goal averages changed over the past years भनेर पनि हामीले चेक गर्न सकिन्छ। टुल युज गर्ने भनेको चाहिँ ग्रुप बाई भन्ने एउटा फङ्सन युज गर्छौँ। Split data into groups, then calculate stats. अब यो भनेको एक्जाम्पल भनेको stats by match result. So match रिजल्टको आधारमा हामीले स्ट्याटहरू लिन सकिन्छ, जितेको स्ट्याट छुट्टै, हारेको स्ट्याट छुट्टै भनेर। अनि पिभट टेबल युज गर्न सकिन्छ। Create a 2D table with rows and columns, goals by season and month भनेर हामीले छुट्याउन सकिन्छ। अनि लाइन चार्ट भनेको चाहिँ यसले ट्रेन्ड देखाउन हेल्प गर्छ क्या। So average goals per season भनेर हामीले लाइनहरू बनाएर चार्टहरू बनाउन सकिन्छ, त्यो हेरिन्छ है त। अब ग्रुप एनालिसिसमा हामी के गर्छौँ त, कुनै पनि एउटा कोलमलाई चाहिँ ग्रुपमा डिभाइड गरिदिन्छौँ क्या। जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने इपिएल फाइनलको हाम्रो डेटामा यो फुल टाइम रिजल्ट भन्नेमा तिनवटा भ्यालुहरू छ हामीसित। एउटा होम विन छ भनेको होम टिमले जितेको, ए भनेको अवे टिमले जितेको भनेर बुझिन्छ र डी भनेको ड्र भएको थियो गेम भनेर बुझिन्छ होइन। अब यसलाई चाहिँ हामीले डिभाइड गर्नु पऱ्यो भने अब यहाँनिरबाट हामीले होम स्ट्याट मात्रै निकाल्ने कि, जस्तो इच रिजल्टको लागि होम टिमले जितेको वाला रिजल्टको लागि छुट्टै स्ट्याटहरू, ड्र भएको गेमहरूमा छुट्टै स्ट्याटहरू र अवे टिमले जितेकोमा छुट्टै स्ट्याटहरू। र स्ट्याट चाहिँ के के त भन्दाखेरि हामीले फुल टाइमको होम टिमको गोल्स र होम टिमले कतिवटा सट हानेको थियो, होम टिमको सट अन टार्गेट कति थियो, अनि होम टिमले कतिवटा कर्नर पाएको थियो, कतिवटा फाउल गरेको थियो र कतिवटा येलो कार्ड पाएको थियो भनेर हामीले तिनवटा डिफ्रेन्ट रिजल्टको लागि होम टिमको स्ट्याटहरू निकालेको हो क्या। So df.group by, अनि ग्रुप चाहिँ के को आधारमा गर्ने भनेको full time result. Full time रिजल्टमा तिनवटा भ्यालु छ। सो कि ए आउँछ, कि एच आउँछ, कि डी आउँछ होइन। र त्यसमा पनि हामीलाई चाहिएको डेटा भनेको होम टिमको डेटा मात्रै लिएको छौँ क्या यहाँनिर। सो त्यसरी हामीले यहाँनिर प्रिन्ट गऱ्यौँ भने यसरी होम स्ट्याट बाई रिजल्ट भन्ने एउटा भेरिएबल बनाएर यसलाई प्रिन्ट गऱ्यौँ भने यस्तो खालको डेटा आउँछ। सो के छ त, फुल टाइम रिजल्ट अवे टिमले जित्दाखेरि फुल टाइम होम गोल्स एभरेजमा 0.57 लागेको रहेछ। सो यहाँनिर सबैलाई मिन निकालेको, सबैको मिन निकालेको छ र राउन्ड अफ गरेको छ यहाँनिर दुईवटा डेसिमल भ्यालुसम्म। सो अवे टिमले जितेको रिजल्टमा होम टिमको एभरेज गोल 0.57 रहेछ। होम टिमले एभरेजमा 12वटा सट हानेको रहेछ अनि 4.63 shots on target रहेछ एभरेजमा अवे टिमले जितेको बेला। सिमिलरली अरू एभरेजहरू निकालेको छ। अर्को ड्र भएको गेम्सहरूमा होम टिमको फुल टाइम स्कोर एभरेजमा 1.01 रहेछ, होम सट्स 13.31 रहेछ एभरेजमा भनेर अरू डेटाहरू आयो। अर्को होम टिमले नै जितेको बेला चाहिँ एभरेजमा 2.44 गोल्स लागेको रहेछ। होम टिमले 14वटा 14.82 सट्सहरू लिँदो रह्यो एभरेजमा र लिएको रहेछ र home shots on target 7.08 रह। हेर्ने कर्नर, होम फाउल्स र येल्लो कार्ड्सको डेटा छ। अब यसले के भनिरहेको छ त, when home team wins, they have more shots, more shots on target and more corners. यो कुरा यहाँबाट पनि बुझिन्छ। सो धेरै सट अनि धेरै सट्स अन टार्गेट र धेरै कर्नर पाएको भनेको उनीहरूले जितेको गेमहरूमा छ। And when home team loses, their stat are lower across the board होइन। सो होम टिमले हार्नु भनेको यो अवे टिमले जितेको गेमहरू हो नि त, यहाँनिर स्ट्याटहरू लोवर छन्। सो यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। What it means is attacking stats, shots and corners are strongly linked to winning. So जितेको गेम्सहरूमा चाहिँ सर्ट्स र कर्नर्सहरू पनि धेरै पाएको रहेछ, या त सर्ट्स धेरै हानेको रहेछ, कर्नर्स धेरै पाएको रहेछ होम टिमले भनेर बुझ्न सकिन्छ। अब त्यस पछाडि पिभट टेबल भनेको के हो बुझौँ है त। Goals by season and month हामीले छुट्याउन सकिन्छ। जस्तो a pivot table shows data in two dimensions, rows र कलम्समा देखाउँछ। रो भनेको एउटा भेरिएबल र कलम भनेको अर्को भेरिएबल, अनि भ्याल्युज भनेको हामीले के मेजर गरिरहेछौँ त्यसको भ्याल्युहरू हुन्छ है त। सो जस्तो first create a total goals column. So total goals calculate गर्न सिम्पली के गर्न सकिन्छ त? Full time home goals plus full time away goals गर्न सकिन्छ। सो होम टिमले यति गोल लायो, अवे टिमले यति गोल लायो भने दुइटालाई एड गऱ्यौँ भने त्यो गेमको टोटल स्कोर आउँछ। त्यसरी नै अरू सबैको लागि टोटल स्कोर हामीले निकाल्न सकिन्छ। अब पिभट गोल्स भनेर हामीले पिभट टेबल यसरी बनायौँ भने चाहिँ कस्तो खालको आउटपुट आउँछ भन्दाखेरि यस्तो खालको आउँछ क्या इच सिजनको लागि। सो यसले के भनिरहेछ भन्दाखेरि त्यो एभरेज गोल हरेक महिनामा कस्तो कस्तो गोल लाग्दो रहेछ त भन्दा हेरौँ त लु। जनवरीमा 2000 र 2001 सिजनमा 2.3 गोल लागेको रहेछ एभरेजमा। सिमिलरली फेब्रुअरीमा 2.14 गोल लागेको रहेछ। If you notice, यहाँ सिक्स र सेभेन्थ मन्थमा गोलै छैन। किन भन्दाखेरि सिक्स मन्थ भनेको जुन र जुलाई, जुन र जुलाईमा हाम्रो फुटबलिङ सिजन हुँदैन, अगस्तदेखि सुरु हुन्छ र मेमा खतम हुन्छ नि त होइन। सो सिक्स र सेभेनवाला मन्थमा गोल छैन भन्नुको मिनिङ त्यहाँनिर फुटबलिङ सिजन हुँदैन रहेछ। अब एट भनेको सिजन स्टार्ट भएको मन्थमा चाहिँ एभरेज 3 गोल लागेको रहेछ 2000 2001को सिजनमा। यसरी सबैको लागि हामीले हेर्न सक्छ। सो 24-25को सिजनमा डिसेम्बरमा एभरेज गोल 3.05 लागेको रहेछ भनेर बुझ्न सकिन्छ। What we see is different seasons have different goal averages, some months tend to have higher or lower goals है त। कुनै कुनै महिनामा धेरै गोल लाग्दो रहेछ, कुनै कुनै महिनामा थोर गोल लाग्दो रहेछ भनेर हामीले यसरी पिभट टेबल युज गरेर इच सिजनको लागि हेर्न सकिन्छ है त। अब म्याच रिजल्ट्स बाई मन्थ पनि हेर्न सकिन्छ। Let us check if the likelihood of home wins changes throughout the season. Home विन्सको मात्रै हेरिरहेको छौँ, यसरी नै तपाईँले अवे विन्सको लागि पनि गर्न सक्नुहुन्छ क्या। So results by month pd.crosstab भनेर युज गर्न सक्नुहुन्छ। सो तपाईँले एउटा क्रस ट्याब बनाउने हो। So create a cross tab of matches results by month पर्सेन्टेजको आधारमा। यसमा के गर्ने त? एउटामा मन्थ युज गर्ने र फुल टाइम रिजल्ट युज गर्ने। फुल टाइम रिजल्ट युज गरेर हामीले सिम्पली राउन्ड अफ गरेर इन्टु 100 गर्दा पर्सेन्टेजमा जान्छ यो। सो पर्सेन्टेजमा लगेर हामीले गऱ्यौँ भने प्रिन्ट गर्दाखेरि चाहिँ यस्तो खालको देखाउँछ क्या यसले। सो यसले के देखाइरहेछ भन्दाखेरि हरेक महिनामा रिजल्ट चाहिँ कस्तो कस्तो खालको छ त। जस्तो मन्थ वानमा चाहिँ अवे टिमको रिजल्ट भनेको 28.5% रहेछ, ड्र भनेको 26.8% हुँदो रहेछ र होम विन्स भनेको 44.8 हुँदो रहेछ। यसरी नै अरूको लागि रिजल्टहरू देखाएको छ है त। So home wins percentage vary slightly by month, the difference are small, results are fairly consistent है त। सो महिनाको आधारमा चाहिँ यसले जित्छ उसले जित्छ भन्न चाहिँ मिल्दैन रहेछ। अब सिजनल ट्रेन्ड हेरौँ, goals over time. Let us look at how average goals per match have change over the year. So हामीले एभरेज गोल्स पर सिजन निकाल्दा के गर्न सकिन्छ त? हाम्रो डेटा फ्रेमलाई ग्रुप बाई गर्ने, केले ग्रुप गर्ने त? सिजनले ग्रुप गर्ने, अनि त्यसभित्रको टोटल गोल्सको एभरेज निकाल्ने र त्यसको फ्र्याक्सन हाम्रो डेसिमल पोइन्टलाई चाहिँ दुईवटासम्म फिक्स गरिदिने है त। राउन्ड टू भनेको चाहिँ त्यही दुईवटा डेसिमल पोइन्ट मात्रै देखाउँछ। अनि प्लट बनाउने एउटा, त्यसमा चाहिँ एउटा प्लटमा के हालिदिने भन्दा एभरेज गोल्स पर सिजन यो जुन बनाउँछौँ हामी, यो चाहिँ डिक्सनरीको फर्ममा आउँछ, त्यसको एउटा इन्डेक्स हुन्छ र भ्याल्यु हुन्छ। सो त्यो दुइटालाई चाहिँ हामीले प्लट गरिदिन्छौँ। अनि त्यस पछाडि यहाँ मार्कर कस्तो, कलर कस्तो हाल्ने भनेर यहाँनिर हालेर लेख्न सकिन्छ। टाइटल हालिदिने, एक्स एक्सिसको लेभल, why एक्सिसको लेभल, हामीले सबै कुराहरू हालेर यहाँनिर गऱ्यौँ भने यस्तो खालको ग्राफ बन्छ। So average total goals per match over the seasons भनेर हेऱ्यौँ भने यस्तो रहेछ। सो यहाँनिर हेऱ्यो भने पहिला पहिला चाहिँ थोर थोर गोल लाग्दो रहेछ एभरेजमा एभ्री म्याचमा, तर 23-24को सिजनमा चाहिँ 3.4सम्मको एभरेज गएको रहेछ एभ्री गेममा गोल्सहरूको होइन। So what we see is goals average go up and down across seasons, there is no steady upward or downward trend. What it means is football is dynamic, some seasons are more attacking than others and recent seasons have slightly higher goal averages है त। सो रिसेन्ट सिजनमा गोल एभरेज अलिक धेर भएको छ, तर योभन्दा अगाडिको सिजनमा सायद अलिक कम थियो है त गोल एभरेजहरू 25-26को सिजनमा चाहिँ। सो यसरी चाहिँ हामीले लाइन चार्टहरू बनाएर हेर्न सकिन्छ है त। सो समरी के हो त? हामीले के के पढ्यौँ भन्दा ग्रुप एनालिसिस के हो भनेर यो बुझ्यौँ, ग्रुप बाईले कसरी हामीले क्याटेगोरीहरूलाई कम्पेयर गर्न सकिन्छ भनेर, पिभट टेबल युज गरेर टु डाइमेन्सनल एनालिसिस टेबलहरू बनाएर बनाउन सकिँदो रहेछ, क्रस ट्याब युज गरेर क्याटेगोरी भर्सेस क्याटेगोरीको डेटा एनालिसिस गऱ्यौँ हामीले, र ट्रेन्ड लाइनहरू युज गरेर लाइन चार्टहरू बनाएर चेन्जेस ओभर टाइम पनि हेर्न सकिँदो रहेछ भनेर बुझ्यौँ। यो भिडियोबाट हामीले लिएको कि फुटबल इन्साइट यो डेटाको लागि भनेको के छ त? Home teams that win have much higher attacking stats than those that lose भनेको होम टिम जसले जितेको छ तिनीहरूको एट्याकिङ स्ट्याट पनि राम्रो हुँदो रहेछ। Goal averages fluctuate across season, no clear trend. So average number of गोल्समा चाहिँ त्यस्तो खालको एउटा ट्रेन्ड छैन रहेछ। र match results are fairly consistent across different month. So महिनाको आधारमा रिजल्टहरू यताउति हुने पनि हुँदैन रहेछ। अब भिडियो नाइनमा, नेक्स्ट भिडियोमा चाहिँ हामी फिचर इन्जिनियर अझै मजाले गर्छौँ। हामीले सेकेन्ड भिडियो कि थर्ड भिडियो पनि गरेका थियौँ होइन, नयाँ फिचरहरू एक्जिस्टिङ डेटाबाट बनाउन अझै मजाले सिक्छौँ। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा फुल टाइम रिजल्टलाई ग्रुप गर्नु र calculate average away shirts instead of home shirts. हामीले यहाँ होम सर्ट गरेको छ, तपाईँले अवे सर्ट एकचोटि ट्राई गर्नु होला। Create a pivot table of average home shirts by season and month, यो पनि गर्न एकचोटि ट्राई गर्नु होला। अनि what seasons had the highest average goals per match भनेर पनि एकचोटि निकाल्न ट्राई गर्नु होला। यो वाला सिजन हो है त, यो वाला सिजन आउनु पऱ्यो। यसरी गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो नोटबुक चाहिए हामीलाई मेसेज गर्नु होला।
सो आजको लागि यति नै। I see the next one. Thank you very much.